कांग्रेस र एमालेमा दरार बढेको भन्दै सरकारको आयुबारे प्रश्न उठ्दा सबैभन्दा बढी नेपाली कांग्रेस झस्किएको छ। संसदमा ठूलो दल भएर पनि एमालेलाई नै नेतृत्व दिएको कांग्रेस आफूले नचाहेसम्म सरकार नढल्ने फाइदामा छ। त्यस्तै सरकार ढले पनि ठूलो दलको हिसाबले कांग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने अवस्था छ। यही कारण हिजोका दिन सरकार ढल्ने चर्चा चल्दा एमाले झस्कने गरेको थियो। फलत आफूले समयमै देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले बताउने गरेका थिए भने दुई दलका नेताहरूबीच भेट हुने गरेको थियो। तर अहिले अवस्था नै फेरिएको छ भने सरकारलाई कांग्रेसले बढी काँध हाल्न थालेको छ। कतै एमाले नयाँ कदम चाले आफ्नो पालो नै नआउने त होइन भन्ने डरमा रहेका देउवा यही कारण ओलीलाई तनमनका साथ सहयोग गरिरहेका छन्। जहाँ देउवा फकाउने नाममा कांग्रेस महामन्त्री गगन थापा जस्ता नेता समेत देउवाकै निर्णयमा मौन रहँदै आएका छन्। यसबाहेक रवि लामिछानेले अदालतबाट पाइरहेको सहुलियत संयोग मात्र भएको कांग्रेसले स्वीकार्न सकेको छैन। तर विकल्प नहुँदा एमाले नै बोक्न बाध्य कांग्रेस आफूले धोका दिएको वा सरकार ढालेको सन्देश दिने पक्षमा समेत छैन। यसै कारण देउवाले आफ्नै पार्टीका पदाधिकारी र नेताहरूलाई समेत कस्दै लगेका छन्। शनिबार सिंहदरबारमा बसेको पार्टीका शीर्ष नेता, पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू र प्रमुख सचेतकको बैठकले अध्यादेशको प्रतिरक्षा गर्ने निर्णय नै लिएको छ। अर्थात् एकातर्फ महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सीमित नेताले निर्णय लिने परम्परा स्थापित गर्ने र सो घेराले सरकारलाई बलियोसँग बोक्ने रणनीति देउवाले अपनाएका छन्।
थियो, केही छन् भने यीभित्र कुरा राखौँ र नेपाली कांग्रेस एक भएर चाहिँ के छ भन्दाखेरि संसद अधिवेशनमा प्रस्तुत हुने र बाहिर पनि एक भएर प्रस्तुत हुने भन्ने नै सभापतिज्यूको निर्देशन। पदाधिकारीहरूको सन्तुष्टि नै थियो, पदाधिकारीहरूले कुनै असन्तुष्टि व्यक्त गर्नुभएको छैन। अझै थप यो 2072 सालको संविधानलाई कार्यान्वयन गर्नको लागि आवश्यकता पर्ने केही विधेयकहरू चाहिँ अध्यादेशकै रूपमा भए पनि यसलाई ल्याउनु पर्ने कुरामा सरकारको ध्यान आकर्षण मात्रै।
यता पुष्पकमल दाहाल प्रचण्डले पनि एमालेप्रति कठोरता देखाउने र कांग्रेस फकाउने रणनीति नै अपनाएका छन्। यसबाहेक कांग्रेसको गुटमा खेल्ने उनको अर्को अस्त्र छ। यही कारण एमालेलाई विश्वास दिलाउन र आफूमाथिको आशंका कम गर्नुपर्ने अवस्थाले कांग्रेस देखाउने गरी नै सक्रिय हुनुपर्ने अवस्था छ। जहाँ विपक्षीलाई मोर्चाबद्ध गर्दै लगेका प्रचण्डको कदमका कारण सत्तारूढमा पनि एकता देखाउनै पर्ने अर्को बाध्यता रहँदा ओलीलाई पनि कि काम देखाउने कि समीकरण नै तोड्नुपर्ने सम्मकै दबाव विकास भइरहेको छ। अर्थात् यसैलाई लिएर देश विकासको एकमात्र अवरोध राजनीतिक अस्थिरता भएको भाष्यमाथि नै विपक्षीले प्रश्न गर्न थालेका छन्। यसले कांग्रेसलाई साइजमा राख्नुपर्ने बाध्यतामा ओली रहँदा उनी अलि रणनीतिक रूपमै पनि प्रस्तुत भइरहेका छन्। त्यस्तै यो सरकारलाई भूराजनीतिक दबाव रहेको स्वयं एमालेकै नेताहरूले स्वीकार्दै आएका छन्, जसको उक्साहटमा एमालेमाथि घेराबन्दी गर्नेहरू बढेको आरोप लगाउने एमाले नेताहरू त्यो कांग्रेसभित्र समेत रहेको बताउने गरेका छन्। यसले समेत झस्किएका देउवा आफूले बोलेपछि कांग्रेसबाट धोका नहुने भाष्यलाई समेत बलियो बनाउनु पर्ने बाध्यतामा छन्। अन्यथा एमाले आफूले बनाइरहेको भाष्यमा सफल हुने खतरा छ।
मुलुकको अस्थिरता र भूराजनीतिक चलखेलको प्रतिष्ठा केन्द्रबिन्दु बनाएर कसैको पोल्टामा जाने संस्कृति विरुद्धमा यो सरकार बनेको छ। त्यसले गर्दा ती तत्त्वहरू जसलाई चाहिँ यसलाई कठपुतली बनाउँछ नेपालको राजनीति र प्रधानमन्त्रीलाई, त्यो बनाउन नपाएको हुनाले अलिअलि रिसिएका छन्, चिसिएका छन् अनि विभिन्न ठाउँमा षड्यन्त्र खोल्छन्। त्यहाँका जागिरीहरू, जागिरी उनीहरूको पैसा खाएर बस्नेहरूले तैँले के गरिनस् भनेर आरोप लाउँदाखेरि अनि कसै कसैलाई उचालेर डिनर कुटनीतिको आधारमा बेलुकाभरि खाएर भोलिपल्ट वक्तव्य दिएर चाहिँ मुलुकमा अस्थिरता छ भन्ने, अनि ती एजेन्टहरू चाहे जुनसुकै एजेन्टहरू हुन्, ती एजेन्टहरूले हामीले केही गरेका छौँ भने तलबत्ता खाने वातावरण अहिले बनेको छ। त्यसमा भ्रम पर्नु जरुरी छैन।
हुन त देउवाको यो डर इमान्दारिता हो या विकल्प तयार नहुन्जेल पर्ख र हेरको परिणाम हो, यसै भन्न सकिने अवस्था छैन। तर आफूले सक्नेसम्मको लचकता देखाइसकेको एमालेको बुझाइका बीच कांग्रेसले सहयोग नगर्ने तथा गुटले सत्तालाई नै पिर्ने गरेको भाष्य कमजोर गराउनु देउवाको जिम्मेवारी नै हो, जसमा सत्ता नेतृत्वको सपनासम्म जोडिँदा उनले निभाएका भूमिका डर र आशा दुवै भएको बुझ्न गाह्रो छैन। तर यससँगै कांग्रेस नेतृत्वको लायक हुने अवस्था नै अन्त्य भएको भाष्य समेत विकास भइरहेको छ। यतातर्फ पनि कांग्रेसले बेलैमा विचार गरे राम्रो होला कि?